Welcome back to my new vlog. अनि अहिले चाहिँ म उठिसकेको छु र म भर्खरै उठेको छु। अहिले चाहिँ कति 5 बजिरहेको छ। अनि चप्पल लगाउँ एकछिन चाहिँ अब मैले पढ्नुपर्छ, पढ्नु पऱ्यो। अनि हिजो चाहिँ छुट्टी, अब आज चाहिँ बुधबार हो, पढ्नुपर्छ। ए होमवर्क समवर्क पनि हिजो मैले गरिसकेको छु। अब अहिले चाहिँ खालि हल्का साइन्सको, अप्सनल म्याथको प्र्याक्टिस अनि याद गर्नु मात्र हो। म बिहान बिहान अँध्यारै छ अहिले पनि, यस्तो केही उज्यालो भएको छैन, ठिकै छ होइन। अब यस्तो चिसो छ, एहे टोपी अब छोडिदिउँ, त्यो हुन्छ नि मेरो मङ्की मास्क, त्यो चाहिँ वहीँ छोड्यो, लिएर आउँला। अँध्यारो छ कि केही देखिन लागेन, मलाई देखिन लाग्छ तर क्यामेरामा नदेखिन लाग्यो होला। म यस्तो गर्छु देखिन्छ। ए ठिकै छ, खालि फोकस हुने होइन। कुरा चाहिँ के हो भन्दाखेरि मेरो इक्जाम आउनु लाग्छ हो, मेरो इक्जाम आउनु लागेको छ, त्यो हुनाले मैले पढ्नुपर्छ। इक्जाम चाहिँ सायद अब त्यही पुसमा छ, पढ्नु पऱ्यो। अनि मेरो के नै त्यो त कुरा म रिभिल गर्दैन, जुन दिन हो त्यही दिन रिभिल गर्छु। अनि अहिले अब एकछिन पढ्नु पऱ्यो होइन। अहिले चाहिँ एकछिन चाहिँ अब मैले पढ्नुपर्ने हुन्छ, साइन्सको याद गर्छु एकछिन होइन, एकछिन याद गर्छु। हजुर टाइम ल्याप्स हेर्नु है त। एकछिन चाहिँ मैले साइन्सको पनि एन्सर क्वेसनहरू याद गरिसकेको छु र अब एकछिन चाहिँ मैले अप्सनल म्याथ र म्याथको प्र्याक्टिस गर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ म म्याथको प्र्याक्टिस गर्छु, किनकि म्याथको लास्टतिर प्र्याक्टिस गर्ने हुनाले हल्कै गर्ने मन लाग्दैन क्या, त्यो हुनाले आज फर्स्टमा अप्सनल म्याथ, त्यसपछि म्याथको प्र्याक्टिस गर्छु है। गाइज अनि अहिले चाहिँ क्लास 8को रिजल्ट अनि जन्मदर्ता अनि के के चाहिएको थियो सब मैले रेडी पारिसकेको छु। फर्स्टमा चाहिँ हामीलाई 6वटा पासपोर्ट साइज फोटो चाहिएको थियो, यसको 6वटा बनाइहाल्छु। क्लास 8मा पनि मैले यही युज गरेको थिएँ, 6वटा भयो यो, किनकि सानो सानो हुँदाखेरि खिचाएको थिएँ, केही हुँदैन त्यही स्कुलमा पढ्ने हुनाले। 8 क्लासमा पनि यहीवाला फोटो दिएको थिएँ। मसित योवाला फोटो थिएन, खालि फोटो खिचाउनुभन्दा क्लास 8को बोर्डवालाको एडमिट कार्ड थियो, त्यहीबाट च्यातेर मैले निकालेर यहाँ अब 6वटा यसको बनाउन पाइन्छ सेम यस्तै। अनि त्यसपछि यसको फोटोकपी चाहिन्छ जन्मदर्ताको मेरो, यो पनि बनिहाल्छ फोटो, जन्मदर्ता हो यो, हेर्न सक्नुहुन्छ, सन्देश नेपाली बाबु। अनि त्यसपछि यो चाहिँ हाम्रो सर्टिफिकेट, बर्थ सर्टिफिकेट भयो। अनि मेरो यो क्लास 8को रिजल्ट चाहिने, यो क्लास 8को रिजल्ट चाहिँ मेरो बोर्डको रिजल्टमा 3.48 आएको थियो, हेर्न सक्नुहुन्छ, 3.48 आएको थियो, सन्देश नेपाली नामका चाहिँ। यो चाहिँ मेरो ऊ भइहाल्यो क्लास 8को रिजल्ट, यसको पनि फोटोकपी चाहिने हो। अनि यो चाहिँ मेरो सर्टिफिकेट, 8 क्लास पास गरेको सर्टिफिकेट 3.48 आएको यही हो। अनि त्यसपछि यसको चाहिँ सबको फोटोकपी विथ 600 रुपियाँ चाहिने, एससीको लागि चाहिँ हुन्छ नि, खै के को लागि थाहा भएन। अनि यो भयो फोटोकपी, यिन दुइटाको फोटोकपी, यसको 6वटा फोटो, अनि यसको पनि फोटोकपी बनाउनु छ। यति त हो, त्यही बनाएको थिएँ। अब यो चाहिँ म बाबालाई दिन्छु, गराएर ल्याइदिनुहुन्छ, यसमा चाहिँ प्याक गरेर दिइदिन्छु। अनि आउँदाखेरि ल ऊ पछि स्कुल लग्दाखेरि पनि यमै लैजानु पर्ला होइन। म प्याक गर्छु नि त फेरि, रोक्नु त क्यामेरा बन्द गर्नुपर्ने हो कि क्या यार। हालिदिएँ त, एउटा एउटा गरेर हाल्यो। ए फोटो यो चाहिँ रेडी भइसकेको छ होइन। अब बाबालाई भन्छु, अनि बाबा चाहिँ फोटोकपी गरेर ल्याइदिनुहुन्छ, अनि 600 रुपियाँ लगेर जाने, अनि भइहाल्यो। औ अहिले चाहिँ सनराइज पनि हुन लागिसकेको रहेछ, सनराइज पनि हुन लागिसकेको छ।
अनि मेरो यो रिजल्टको फोटोकपी अनि त्यस पछाडि यो के भन्छन् यसलाई, के हो यार, जन्मदर्ताको फोटोकपी र द रिजल्टको सर्टिफिकेटको फोटोकपी रेडी भइसकेको छ। यो 6वटा फोटोहरू पनि आइसकेको छ। अब चाहिँ खालि 600 रुपियाँ मम्मीलाई माग्नु पऱ्यो, अनि त्यसपछि हुन्छ। यो रियलवाला चाहिँ राखिदिन्छु राम्ररी। अब यो चाहिँ म स्कुल लैजान्छु। गाइज अनि अहिले चाहिँ म चाहिँ स्कुलबाट पनि आइसकेको छु र अब चाहिँ एकछिन चाहिँ मैले होमवर्क गर्नुपर्ने हुन्छ। हजुर हेर्नु है, होमवर्क गर्छु म, टाइम ल्याप्स हेर्नु है त। गाइज अनि एकछिन चाहिँ अब म होमवर्क गर्छु, एकछिन चाहिँ होमवर्क गर्छु है। होमवर्क चाहिँ आज के के छ भन्दाखेरिमा ब्याग निकाल्नु पऱ्यो। गाइज मेन कुरा के हो चाहिँ भन्दाखेरि म घरै पढ्थेँ होइन, अब फेरि मैले पढेको चाहिँ हजुरहरूलाई देखाउनु पऱ्यो होइन। पढेको देखाउनको लागि चाहिँ मैले टाइम ल्याप्स राख्नु, घर चाहिँ मलाई मोबाइल मिल्दैन, मेरो पर्सनल मोबाइल होइन, यो मम्मीको हो। त्यो हुनाले मैले दोकानमै बसेर पढ्नुपर्छ। ठ्याक्क घर बसेपछि फेरि फेरि मलाई पढ्ने मनै लाग्दैन, त्यो पनि एउटा प्रफिट बेनिफिट छ मेरो। हुन त म घरमै पढ्छु, हजुरहरूलाई थाहा नहोला होइन, म घरै पढ्छु, तर अब यसको लागि मात्र म यहाँ पढ्ने हो ब्लगको लागि। अनि त्यसपछि यहीँ होमवर्क सोमवर्क गरेर, तर फेरकपी के के हो घरै गर्नुपर्छ, होमवर्क सोमवर्क मात्र यहाँ गर्छु। अनि त्यसपछि भ्लगको लागि होइन, अनि त्यसपछि म होमवर्क के के रहेछ आज हेरौँ। ओहो के के को रहेछ भन्दाखेरिमा इङ्ग्लिसको र सोसलको छ अनि नेपालीको छ। ल अब गर्छु, हजुरहरू टाइम ल्याप्स हेर्नु है त। अनि लुसी पनि यहाँ कराउन लाग्छ अहिले, लोक्न होमवर्क गरेपछि त घुमाउँछु भयो, होमवर्क गरेपछि है। चुप ल, चुप चुप चुप। गाइज अनि अहिले चाहिँ म साँझ भइसकेको छ, होमवर्क सोमवर्क पनि मैले गरिसकेको छु होइन। अहिले भर्खरै मैले सब होमवर्क सकाएँ, सब भ्याइसकेपछि अनि यहाँ चाहिँ बिहाको टेन्ट चाहिँ निकाल्यो, तर यो को बोर्ड सोर्ड ननिकालेको रहेछ। एकछिन चाहिँ म घुम्दिउँ भनेर आएको घरतिर, एकछिन चाहिँ घरतिर घुम्नु। भर्खर चाहिँ सनसेट पनि हुन लाग्छ, हजुरहरूलाई मैले देखाइसकेको छु। अनि त्यसपछि अहिले चाहिँ सनसेट हुन लागेको छ। अनि बिहान अहिले बिहान बेलुका भइसक्यो होइन, कति बजी भने चाहिँ 5 बजेर 11 मिनट भइसकेको छ। गाइज अनि एकछिन चाहिँ साइकल चलाउँ। गाइज अनि एकैछिन चाहिँ म साइकल चलाउन यहाँ आएको छु होइन, बेलुकातिर साथीतिर यहाँ गाना बजिरहेको अहिलेसम्म पनि। बेलुका दामी छ होइन यतातिर। यहाँ चाहिँ बच्चाहरू खेलिरहेको रहेछन्, हेर्न सक्नुहुन्छ। हजुर ल खालि चुप। अनि एकैछिन चाहिँ बनाउन हान्न आएँ हो। यो चाहिँ मेरो ओहो बाटो त बन्द भएर छ यार, काडी धन्नैले ला बिजिसकेको काटीमा लड्थ्यो। अनि त्यसपछि हुन्थ्यो यहाँदेखि गइदियो नि त होइन, बाटो छ त्यहाँ पनि बन्द गरेर रहेछ यार। आजकल न त त्यहाँदेखि सिधा रोडमा निस्किन्थ्यो, बन्द गरेको रहेछ। अब फर्किनु पऱ्यो। राइट हेर्न सक्नुहुन्छ यो त्यत्रो ठुलो म देखाउँथेँ नि हजुरहरूलाई मेरो घरदेखि, यही हो। अनि यो बहिनी त लास्ट दामी छ, मलाई जान्दिनँ यो बाटोदेखि। आजकल चाहिँ बाढ पनि हालिदिएर रहेछ यो बहिनीले। ल बहिनी सरी, अबदेखि आउँदैन है। हो यो बाटो त रहेछ हो र। एकछिन चाहिँ यता अफरोडिङ हानिदिउ भने, ओहो यहाँ त बाटो यस्तो आयो, ओहो गाह्रो छ त। होइन अब चाहिँ यहाँदेखि एकदम मजालाई टाइट। अनि उत्यो चाहिँ मेरो साथी अरुणको घर हो, उत्योवाला बिल्ल दुइटा दुइटा। अनि त्यसपछि उता चाहिँ मेरो घर हो, हेर्न सक्नुहुन्छ। चलाउँ साइकल ढुङ्गा ढुङ्गामा, हेर्न सक्नुहुन्छ।
छ अनि चलाउनु त पऱ्यो भ्लग हो। अरे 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 कुखुरा च्यापेला। अनि हेर्न सक्नुहुन्छ म हिजो हजुरहरूलाई ग्राउन्ड देखाउन लागेको, यही ग्राउन्ड हो मैले खेल्ने। अनि त्यो चाहिँ मेरो घर कहाँ हो भाइ? अनि यहाँदेखि गइदिउँ होइन। यो चाहिँ हाम्रो स्कुलमा पढ्ने एउटा भाइको घर हो। अरे हरि अरे कुटे बिचमा आइदिन्छन् कि औडा हुन्छ फेरि मलाई। अस्ति म लडेको ठाउँ शनिबारको दिन म देखाउँछु हजुरहरूलाई। यहाँदेखि सट्ट सट्ट गयो होइन, यहाँनिर लडिदिएँ कि म यसरी भ्याङ भनेर। यहाँनिर चाहिँ म लडेको हो। अनि त्यसपछि यहाँ बच्चाहरू खेल्न लागेको छन्। के खेल्न लाग्छु भाइहरू? सब कालो छ त यार, कोही गोरो देखिन्न त। एउटा भाइ रहेछ यार गोरो, धौलो भाइ कहाँ? यो त मेरै भाइ हो। कहाँ हो बाबु जाने साइकलमा? ए आइज जाउँ आ, जान्न मजा गरेर लैजाने पनि होइन। को ल thank you है मेरो भाइहरू, माया छ तिमीहरूलाई। ल जाउँ अब घरतिर होइन। अनि यो को बौला जस्तो छ त यार, को है भाइ त? होइन यस्तै चल्दैन आएको हामी। राजकुमार थापा मगर जस्तो बन्न खोज्नु के दामी के सासा डाउनी हान्ने होइन। सनसेट हुन लाग्यो। म चाहिँ घर पुगिहालेँ। एकैछिन चाहिँ यहाँनिर राउन्ड हान्न लाग्थेँ, एकछिन जाउँ। हजुर हेर्नु है त गाइज। अनि अहिले मैले साइकल पनि राखिसकेको छु। अगर मलाई मोबाइल मिल्ने भए त म कहाँ कहाँ गएर आउँथेँ, के गर्ने मिल्दैन। सनसेट हुन लागिसक्यो। अनि यहाँ चाहिँ हाम्रो टिकटकर दाइ मनिष दाईको घर हो, धेरै भाइरल हुनुहुन्छ मनिष दाई पनि धेरै भाइरल हुनुहुन्छ। अनि त्यस पछाडि जाउँ। अब कुन दिन हाउस टुर हान्ने भन्ने सोचिरहेको छु। अब हाउस टुर पनि हान्नै पर्ने छ एक दिन। शनिबार मैले बनाउँछु हाउस टुर सायद, जहाँसम्म हुन्छ। आज चाहिँ बुधबार हो होइन, तर आजकल होइन जाडो महिना हुनाले छिटै उ भइहाल्छ कि। अनि यहाँ चाहिँ के भन्छ नि यसलाई, सनफ्लावर के भन्छ, मस्टार्ड, ब्रासिस्का मस्टार्ड पनि फल्न लागिसकेको रहेछ, हेर्न सक्नुहुन्छ। मस्टार्डहरू पनि फल्न लागिसकेको रहेछ। ऊ त्यहाँनिर चाहिँ एउटा सरस्वती स्कुल भन्ने ठाउँ हो, स्कुल हो। मेरो घर चाहिँ यहीँ हो, श्री सरस्वती बेसिक स्कुल, सरकारी स्कुल। हामीहरू जो त्यही भनेर चिन्छौँ। अनि अब एकछिन चाहिँ मैले खेल्न जानुपर्ने हुन्छ होइन, खेल्न जाउँला। अनि ऊ मेरो मामा हुन् होइन, मामा हुन् तिनी मामा। अनि त्यसपछि लुसी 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 मामा गइहाल्नुभयो। अनि मम्मी चाहिँ यहाँ दोकानमा बस्नु भएको छ। अनि अघिको आशिष दाई आउनुभयो। हेलो आशिष दाजु। अनि हाम्रो दोकानको व्यापार कति भएर रहेछ?
40को मेरो 50 निकाल त।
मैले ए आशिष दाईलाई भन्नुभयो ए। अनि त्यसपछि लुसी चाहिँ यहाँ खेलिरहेको छ। घुमाउनु लैजाऊ मम्मीलाई। मम्मी
खै यहाँ व्यापार नगर घुमाउनुलाई।
अब उ गर्नु पऱ्यो नि त। अनि लुसी कराउन बाबु हाम्रो आइज लुसी जाउँ। एकछिन चाहिँ लुसीलाई पनि घुमाउनु पऱ्यो। अँ कराउन लागेको। यो पाखेवाला टोपी कसले दियो फेरि? ओहो गाइज, सनसेट दामी होला। के छ दाजु दिनेश दाई, सनसेट हुन्छ। अनि के यही हो, यहाँ चाहिँ सागहरू फल्या रहेछ, हेर्न सक्नुहुन्छ। लडिदिएँ गाइज। होइन गाइज, म अहिले यहाँनिर यस्तरी लडिदिएँ, के गर्ने लडिदिएँ, केही छैन त्यो त केही छैन र गाइज। अनि अहिले चाहिँ म स्कुल उता खाना पनि खाइसकेको छु, राति भइसकेको छ। आजको लागि बस यति नै। म भ्लग मनपर्छ भने लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब।
गर्नु होला। आजको लागि बस यति नै।